म रमेश केसी, गण्डकी प्रदेश पुरुष भलिबल टिम प्रशिक्षक।
जस्तै आजबाट पाँचौँ संस्करणको टाइगर कप सुरु भएको छ, गण्डकीको टिमको तयारी के छ? भोलि खेल्दैछ, तयारीबारे जानकारी दिनु न।
तयारी त अब आजबाट त म्याच नै सुरु भइसकेको छ। तयारी पूर्ण रूपमा भइसकेको भनेर हामीले जानकारी गराउनु नै पर्ने हुन्छ। विदेशी खेलाडी एकजना अस्ति आउनुभयो र हिजो सामान्य छोटो समयमा हामीले तयारी गऱ्यौँ हाम्रो टिमसँग। एकजना हिजो राति आइपुग्नुभयो, उहाँसँगको तयारी गर्न हामीले पाएका छैनौँ, पाएनौँ। र इन्डियन खेलाडी भोलि मात्रै आउने भन्ने जानकारी अध्यक्षज्यूले गराउनु भएको छ। हामीले सम्भवतः आज समय रह्यो भने आज म्याच सके पछाडि केही छिन हामीले तयारी गर्ने भन्ने सोच राखेका छौँ। समयले कति साथ दिन्छ।
जस्तै प्रतियोगिता सुरु भइसक्यो, अझैसम्म टिम सेट भइसकेको छैन, विदेशी खेलाडी आउँदै हुनुहुन्छ भन्ने कुरा नि आयो।
हजुर
यो कसरी अब च्याम्पियन बन्ने पक्कै पनि लक्ष्य छ गण्डकीको, किनकि पहिलो संस्करण विजेता, यो गत वर्षको उपविजेता पनि हो र गण्डकीमा घरेलु मैदानमै हुँदाखेरि हरेक समर्थकको चाहिँ गण्डकी प्रदेशले च्याम्पियन बनोस् भन्ने एउटा चाहना पनि हुन्छ।
हजुर हजुर।
यति हुँदा हुँदै यो किन यसरी ढिला भयो टिम सेटको लागि प्रशिक्षण गर्नमा?
यो सबै कुराहरू समयले गर्ने कुराहरू रहेछ। विदेशी खेलाडीको अफ्रिकादेखि हामीले टिकट नपाएको कारणले ढिला हुन पुग्यो र इन्डियामा पनि अहिले त्यहाँ लिग भइरहेको कारणले र आज फाइनल सकेर मात्रै आउने भन्ने जानकारी अध्यक्षज्यूले गराउनु भएको कारणले हामीलाई टिम सेटमा अलिकति असहजता भयो। अब हिजोको च्याम्पियन टिम गण्डकी, दर्शकहरूको भरपुर माया साथ सपोर्ट रहने गण्डकी टिम, त्यही साथ सपोर्टले गर्दा नै हामीलाई ऊर्जा मिल्नेछ। टिमलाई हामीले मजबुत बनाएर अहिले पनि च्याम्पियन बन्ने हामी कोसिस गर्नेछौँ।
जस्तै यसपटक सन्जु विक्रम शाह पनि टिममा फर्किनु भएको छ, धेरै दर्शकहरूले सन्जुको समर्थनमा भएको दर्शकहरूले खुसी पनि व्यक्त गर्नुभएको छ।
हजुर
यसपटकको टिम कस्तो हुने अपेक्षा छ तपाईँको एज अ प्रशिक्षक भएको हिसाबले? अब गण्डकीको खेलाडीको खेल त तपाईँलाई थाहा नै छ, 3जना खेलाडी आउँदै हुनुहुन्छ विदेशी, टिम कस्तो हुन्छ भन्ने अपेक्षा गर्नुभएको छ?
हजुर। टिम उहाँहरूको गेम हामीले प्रत्यक्ष अवलोकन गर्न त पाएका छैनौँ। भिडियो मार्फत नै उहाँहरूको गेम हेरिएको छ। यहाँ हामीले सेटिङ गर्ने अवसर समयको कारणले पाइएन। इन्डोरमा खेल्ने खेलाडीहरू आउटडोरमा कस्तो उहाँहरूको प्रदर्शन रहला, उहाँहरूको राम्रो प्रदर्शन रहला, पक्कै पनि रहला भन्ने हामीले आशा गरेका छौँ। र हाम्रो टिममा अहिले सन्जु विक्रम शाह केही समयको ग्यापपछि टिममा फर्किनु भएको छ। भाइको आगमनसँगै र विदेशी खेलाडीहरूको आगमनले गर्दा हाम्रो टिम मजबुत रहने हामीले आशा गरेका छौँ र टाइटल पनि हामीले घरेलु टिम गण्डकीमै राख्ने हामीले एकदमै लक्ष्य लिएका छौँ। हेरौँ, गेम हो, गेम पछाडि नै थाहा होला ती कुराहरू।
टिममा चाहिँ को को हुनुहुन्छ नि खेलाडीहरू अहिले? अब गण्डकीको कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ अलिकति त्यो पनि बताइदिनु।
गण्डकीबाट हामीसँग 9जना खेलाडीहरू रहनुभएको छ। 3जना मिडल ब्लकर हिमाल सुनारी मगर, इन्द्र विक र विश्वास अधिकारी, लिब्रोमा कुञ्जन साई ठकुरी हुनुहुन्छ र हाम्रो सन्तोष विक, जीवन सुनार अनि सन्जु विक्रम शाह, क्याप्टेन हरि पाण्डे रहनुभएको छ।
अनि विदेशी खेलाडीहरू चाहिँ
विदेशी खेलाडी एकजना अफ्रिकाबाट रहनुभएको छ, एकजना ट्युनिसियाबाट र एकजना इन्डियाबाट गरी कुल हामीसँग 12जना खेलाडी सङ्ख्या रहनुभएको छ।
जस्तै यो पटक अलिकति टाइसिटमा र लिग फर्मेटमा पनि चेन्ज भएको छ भन्ने कुराको छ, के रहेछ त्यो, कस्तो छ, तपाईँले के पाउनु भएको छ त्यो चाहिँ?
टाइसिटमा गजबको टाइसिट छ, किन भन्दा एक म्याच हारेर आउट हुन नपर्ने, म्याच फिक्सिङको पनि सम्भावनाहरू नरहने गजबको टाइसिट छ। अब दिनलाई पनि सदुपयोग गरी दर्शकहरूलाई अब पोखराको एकदम दर्शकहरू भलिबल प्रेमी हुनुहुन्छ, दर्शकहरूलाई पनि मनोरञ्जन हुने हिसाबले अब आठै दिन हामी गेम दर्शकहरूले अवलोकन गर्न पाउने गरी टाइसिट पनि रहेको छ।
यसपालि टप गेमहरू हुन्छ, गण्डकी चाहिँ कोसँग चाहिँ एकदम टप खेल्ला?
हजुर।
टिम त उपाधि रक्षाको निम्ति भनेर सबै टिम आउने गर्नुहुन्छ। सबै टिमहरू टप रहने गर्नुभएको छ र हामीले सबै टिमलाई त्यही रूपमा लिने गरिएको छ। हामीले सबै टिम राम्रो नै मानेर सबै टिमलाई टप रूपमै लिएर त्यही अनुसार हाम्रो प्रदर्शन रहनेछ।
अन्त्यमा आम दर्शकहरूलाई, गण्डकी प्रदेश समर्थकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरू त हाम्रो भगवान रूपी दर्शकहरू हुनुहुन्छ। गण्डकी प्रदेशलाई यहाँसम्म ल्याउनु नै दर्शकहरूको ठुलो हात छ। साथ सपोर्ट गरिराख्नु भएको छ। यही माघ 19, 18, माघ 12देखि 19 गतेसम्म पोखरामा सञ्चालित एनसिएल पाँचौँ टाइगर कपमा पनि दर्शकहरूले पहिला जस्तो नै साथ सपोर्ट गर्नु नै हुनेछ र घरेलु मैदानमै आयोजना भइरहेको कारणले मैदानमै आएर गण्डकी प्रदेशलाई साथ सपोर्ट र अझ हौसला दिनुहुन पनि मैले विनम्र अनुरोध गर्न चाहेँ।